म्याग्दीको अन्नपूर्ण गाउँपालिका–६ पोखरे बगरमा रहेको प्राकृतिक तातोपानीको कुण्ड ओझेलमा परेको छ। बेनी–जोमसोम सडक मुनि कालीगण्डकी नदीको किनार र अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगर नजिकै रहेको तातोपानी कुण्ड पर्यटकको पर्खाइमा छ। नजिकैको बेनी–जोमसोम सडक भएर दैनिक हजारौं पर्यटकहरू मुस्ताङ आवत जावत गरे पनि रातोपानी कुण्ड सुनसान हुने गर्छ। पछिल्लो समय अन्नपूर्ण गाउँपालिकाको सहयोगमा कुण्डको संरक्षण र व्यवस्थापनको कामले निरन्तरता तथा तीव्रता पाए पनि प्रचार प्रसारको अभावका कारण स्नानका लागि आउनेहरूको सङ्ख्या अपेक्षाकृत रूपमा बढ्न नसकेको स्थानीयवासी दयाराम जेसीले बताउनुभयो।
यो तातोपानी कुण्ड रातोपानीको तातोपानी हो। यो अन्नपूर्ण ६ रातोपानी पर्छ र यसको अहिले चाहिँ धेरै भइसकेको छ। यो हामीले यो टर्च हालियो, उता बनाइयो र सेफ्टी वाल पनि बनाएको छ र यसलाई एकदम हाड जोर्नी, नसा सम्बन्धी, प्यारालाइसिस र पाइल्सको बिमारलाई एकदम ठिक गर्छ यसले। यो चाहिँ अलि प्रचार प्रसार नभएर अलि ऊ भएको छ, परेको छ र हामीले अहिले उता धारो पनि बनाएको छौँ र सेफ्टी वाल म आफै समितिमा बसेर त्यो सेफ्टी वाल पनि गराएको छ।
उहाँका अनुसार जमिनभित्रबाट ५० डिग्रीभन्दा बढी तापक्रममा निस्कने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेमा चोटपटक लागेको, सर्केमर्केको, ग्यास्ट्रिक र चिसोका कारण हुने रोगहरू निको हुने जनविश्वास छ। पुसदेखि चैत महिनासम्म वरपरका बासिन्दाहरू स्वास्थ्य उपचारका लागि स्नान गर्न आउने रातोपानी कुण्ड अन्य समयमा सुनसान हुने गरेको हो। अन्नपूर्ण गाउँपालिकाले कालीगण्डकी किनारमा पक्की पर्खाल बनाएर मुहान र पोखरीको संरक्षण गर्नुका साथै सार्वजनिक शौचालय लगायतका पूर्वाधार निर्माण गरेको छ। रातोपानी स्थित कालीगण्डकी नदी किनारमा थप 3वटा प्राकृतिक तातोपानीका स्रोतहरूलाई पनि संरक्षण र व्यवस्थापन गर्न सकेमा गाउँपालिकाको आम्दानीको स्रोत बढ्ने र स्थानीयवासीहरूलाई व्यापार व्यवसाय तथा रोजगारीको अवसर सिर्जना हुने अपेक्षा गरिएको छ।